नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। धनु राशि, यो वर्ष राहु तपाईँको सप्तम स्थानमा र केतु जन्म राशिमा भ्रमण गरेकोले तपाईँलाई भोगविलासीमा रुचि बढ्ला। धर्म तथा राजनीतिक कार्यमा सफलता मिल्ला। पठन पाठनमा रुचि होला। मान्यजनबाट धोका हुनेछ। रुखो बोली त्याग्नु पर्नेछ। आफ्नै बुद्धि विवेकले काम गर्नु पर्ला। मानसिक तनाव बढ्नेछ। विवाद होला। निम्न तहका व्यक्तिबाट धोका हुनेछ। स्वास्थ्यमा समस्या होला। मान्यजनको सहयोग होला। अर्काको अधीनतामा हुन सक्ला। आफ्नै बुद्धि विवेकले काम गर्नु राम्रो होला। स्त्री तथा सन्तानको बच्चाहरूको चिन्ताले सताउला। कन्जुस मानिसको सङ्गत होला। पारिवारिक कलह होला। अव्यवस्थित दिनचर्याले चिन्ता पर्ला। दुखी दरिद्रको उपकार गर्नाले राम्रो होला। कामकाजमा सफलता मिल्ला। मान सम्मान बढ्ला। आर्थिक कारोबारमा झमेला हुनेछ। गुरु बृहस्पति ग्रह बिक्री तपाईँको जन्म राशि प्रथम स्थानमा भ्रमण गरेकोले तपाईँलाई धनको गुरुले विदेश यात्रा गर्नु पर्ला। यात्रामा व्यर्थ खर्च होला। शत्रुको भय पर्ला। मानहानि होला। राजभय छ। मानसिक कष्ट हुनेछ। रोजगारमा झमेला आइलाग्ला। ज्येष्ठ 8 गतेबाट गुरु बिक्री अतिचारबाट पुनः 12औं स्थान वृश्चिक राशिमा फर्किएकोले तपाईँलाई धन सम्बन्धी दुःख पर्ला। भय चिन्ता होला। दरिद्र तथा दुःख होला। मित्रजनबाट धोका होला। वासस्थानको त्याग होला। शुभ काममा धन खर्च होला। मुद्दा मामिलामा विजय हासिल होला। भाद्र मासबाट मार्गी गुरुबाट सामान्य तथा मध्यम फल प्राप्त होला। कार्तिक 12 गतेबाट गुरु 12औं स्थानबाट जन्म राशि धनु राशिमा प्रवेश गरेकोले तपाईँलाई दुःख यात्रा गर्नु पर्ला। यात्रामा धन खर्च होला। भय तथा शत्रु वृद्धि होला। मानहानि हुनेछ। राज्य भय पर्ला। मानसिक कष्ट तथा रोजगारमा झमेला पर्ला। चैत्र 4 गतेबाट गुरु धनु राशिमा दोस्रो स्थान मकर राशिमा प्रवेश गरेकोले तपाईँलाई बोलीमा चमत्कारी आउला। धन प्राप्ति हुनुका साथै कुटुम्बबाट सहयोग होला। निज राशिबाट केही निज फल प्राप्त होला। शनि ग्रह तपाईँको विगत वर्षबाटै जन्म राशि धनुमा भ्रमण गर्दै आएकोले तपाईँलाई रोग बढ्ला। कसैको मृत्यु तथा असौज पर्ने सम्भावना छ। व्यर्थको भ्रमण होला। मन्दबुद्धिका साथै शरीर निस्तेज होला। शारीरिक तथा मानसिक पीडा होला। तपाईँलाई मध्य साढे साती होला अथवा दशा चलिरहनेछ। भाद्र महिनासम्म बिक्री छ उल्टो उल्टो सुल्टो दुवै फल मिल्ला। असोजबाट मार्गी शनिले सामान्य फल प्राप्ति होला। फागुन 4 गतेबाट शनि दोस्रो स्थान मकर राशिमा प्रवेश गरेकोले तपाईँले अन्त्य साढे साती प्रवेश गरेकोले सन्तान कष्ट होला। धन नाश होला। व्यर्थ झगडा होला। स्वजनमा वैरभाव होला। काममा असफलता हुनेछ।